चुनाव अघि प्रमुख पार्टीका नेताहरूले यस्ता अन्तिम सन्देश दिए। पाँचवटा पार्टीका शीर्षस्थ नेताहरूको भिडियो सन्देशको सम्पूर्ण विवरण।
समयमा नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिनुहोला।
दिशा तय गर्ने महत्त्वपूर्ण अवसर हो।
प्रतिगमनका
अघिल्लो संसदका पाँच ठूला पार्टीहरू नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा र राप्रपा सबैका अध्यक्षहरूले आम निर्वाचन अघि मौन अवधि सुरु हुँदै गर्दा आफ्ना भिडियो सन्देशहरू सार्वजनिक गरेका छन्। चाखलाग्दो कुरा त यो पटकका सबैका सन्देशहरू छोटा छोटा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री भनेर प्रस्तुत गरेका बालेनले भने कुनै भिडियो सन्देश नदिई गुड लक नेपाल, मेरो देशलाई शुभकामना भनेर छोटो सन्देश दिएका छन्। तर उनको पार्टी रासोपाका सभापति रवि लामिछानेले भने 7 मिनट लामो भिडियो सन्देश सार्वजनिक गरेका छन्। पाँचजना नेताहरू मध्ये रवि लामिछानेको प्रचण्ड पछिको दोस्रो लामो भिडियो सन्देश हो। भिडियो सन्देशको हिसाबले सबैभन्दा छोटो भिडियो सन्देश छ राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको। यो जम्मा 1.75 मिनट लामो छ। त्यस्तै दोस्रो छोटो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको छ, जुन 2.25 मिनट लामो छ। तर ओलीले भने त्यसको अघिल्लो दिन मात्रै 5.25 मिनट लामो अर्को भिडियो सन्देश पनि जारी गरेका थिए। अनि लम्बाइको हिसाबले तेस्रो छोटो भिडियो छ नेपाली कांग्रेसका सभापति गगन थापाको। उनले 4 मिनट लामो भिडियो सन्देश दिएका छन् भने चौथोमा रासोपाका सभापति रवि लामिछानेको रहेको छ। सबभन्दा लामो भिडियो सन्देश नेकपाका पुष्पकमल दाहाल प्रचण्डको रहेको छ, जुन 8 मिनट लामो छ।
आज म केही अनुरोध र केही अपिलका लागि उपस्थित भएको छु।
नेपाली कांग्रेसका सभापति गगन थापाले तपाई शुभेच्छुक तथा आम जनताको स्नेह र समर्थनले कांग्रेस बदलिएको छ। अब तपाईको विश्वास र मतको बलमा परिस्थितिलाई सम्हाल्दै देशलाई सही दिशातर्फ अघि बढाउन चाहन्छौं। आगामी 5 वर्ष निर्णायक छन्, थप परीक्षण गर्ने सुविधा छैन। हामीलाई विश्वास छ तपाईको निर्णय आवेगमा होइन विवेकमा आधारित हुनेछ। हामी तपाईको विवेकपूर्ण छनौटमा भरोसा गर्छौं भनेर आफ्नो भिडियो सन्देश सेयर गरेका छन्। अनि केपी ओलीले हार्दिक अनुरोध भनेर 2 मिनट लामो भिडियो सेयर गरेका छन् भने पूर्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौन अवधि सुरु हुनुभन्दा अघिल्लो दिन नै आदरणीय जनसमुदायमा अपील भन्दै 8 मिनट लामो भिडियो सार्वजनिक गरेका थिए। रासोपा सभापति रवि लामिछानेले भिडियो लामो बनाउनुको साथसाथै भिडियोसँगै लेखेको भनाइ पनि लामै रहेको छ। उनी लेख्छन्, मलाई विश्वास छ फागुन 21 मा यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ। कुशासनका पिताहरू अब संसदमा देखिने छैनन्। केवल सुशासन र अभिव्यक्ति स्वतन्त्रता मागेका युवाहरूको रगतले रङ्गिएका हातहरू र अनुहारहरूले संसदको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्न पाउने छैनन्। कुशासन र अहंकारले हार्नेछ, परिवर्तनले जित्नेछ। मैले चुनाव जिते भने संसद टेक्न पाउँदिन भनेर कुप्रचार गरिएको रहेछ, तर यिनीहरूलाई थाहा छैन कि संसद नियमावली नमिची रवि लामिछानेलाई हिजो पनि रोक्न मिल्दैन थियो, भोलि पनि मिल्ने छैन। अब संसदमा न त्यस्तो सभामुख हुनेछन् न त्यस्तो अत्याचार हुनेछ। चितवन 2 मा मैले तपाईहरूको पूर्ण प्रतिनिधित्व गर्नेछु, मतदाताले गौरव गर्ने गरी काम गर्नेछु। देशैभरिका घन्टीवाहक उम्मेद्वारहरूले मतदाताले गौरव गर्ने गरी, देशले गौरव गर्ने गरी काम गर्नेछन्।
र यो देश पुराना पार्टीहरूबाट कति बेचैन छ र परिवर्तनको कति ठुलो इतिहास रच्दैछ भन्ने प्रमाण पनि यही हो।
त्यस्तै राजेन्द्र लिङ्गदेनले फागुन 21 गते हुने आम निर्वाचनको प्रचार प्रसारको सन्दर्भमा अन्तिम अपील भनेर भिडियो सन्देश सार्वजनिक गरेका छन्। प्रस्तुत छ ती भिडियो सन्देशहरूका केही सम्पादित अंशहरू।
आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरू, हामी फागुन 21 गते हुने निर्वाचनको पूर्व सन्ध्यामा छौँ र यति बेला आइपुग्दाखेरि प्रचार प्रसारको यो अन्तिम क्षण पनि चलिराखेको छ। यस अवसरमा म सम्पूर्ण देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक अपिल गर्न चाहन्छु कि हामीले अनेक प्रयत्नका बावजुद पनि कतिपय ठाउँमा यो समयमा उपस्थित हुन सकेनौँ। हामी उपस्थित हुन नसके पनि सम्पूर्ण देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, हलो चिन्हवाहक सम्पूर्ण उम्मेद्वारहरूलाई आफ्नो अमूल्य मत दिएर समानुपातिकमा समेत हलो चिन्हमै मतदान गरेर देश बचाउने र बनाउने राप्रपाको अभियानमा मद्दत गरिदिन हुन हार्दिक अपिल गर्दछु। तपाईको अमूल्य मत राष्ट्रका लागि हुनेछ, शास्त्रका लागि हुनेछ। तपाईको अमूल्य मतलाई खेर जान नदिन र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मत दिए बापत भविष्यमा कुनै पनि प्रकारको पश्चाताप हुन नदिनका लागि हाम्रो प्रयत्न रहनेछ मात्र होइन, पूर्ण प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र फेरि पनि म सम्पूर्ण मतदाता आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो निर्वाचन क्षेत्रको हकमा मलाई र मेरा सम्पूर्ण साथीहरूलाई देशभर आफ्नो अमूल्य मतदान दिएर विजयी बनाउन हार्दिक अपिल गर्दछु।
प्रिय दिदीबहिनी तथा दाजुभाइहरू, निर्वाचनको क्षण नजिकिँदैछ। वर्तमान अन्तर्राष्ट्रिय जटिलता र राष्ट्रिय चुनौतीहरूको बीचमा यो निर्वाचन देशको भविष्य र दिशा तय गर्ने महत्त्वपूर्ण अवसर हो। हामीले कठिन समयहरू पार गरेका छौँ। संविधान निर्माणदेखि भूकम्प, नाकाबन्दी र महामारीसम्म हरेक सङ्कटमा देशलाई स्थिर राख्न प्रयास गरेका छौँ। राष्ट्रिय स्वाभिमान, नयाँ नक्सा र सन्तुलित कूटनीतिक सम्बन्धका विषयमा हामीले कुनै सम्झौता नगरी स्पष्ट अडान लिएका छौँ। आज विश्व अस्थिर छ, भूराजनीति जटिल छ। यस्तो अवस्थामा हाम्रो देश भावनामा होइन, परिपक्व कूटनीति र अनुभवी नेतृत्वमा अघि बढ्नुपर्छ। विशेष गरी झापा 5 का दिदीबहिनी तथा दाजुभाइहरू, यस क्षेत्रसँग मेरो जीवनको गहिरो सम्बन्ध छ। यहाँका जनताले सधैँ साथ दिनुभएको छ र मैले पनि विकास, पूर्वाधार र अवसर विस्तारमा आफ्नो प्रतिबद्धता कायम राखेको छु। झापा 5 मेरो राजनीतिक यात्राको आधारभूमि हो। यो छोटो समयमा दमक, कमल, गौरादह, गौरीगञ्जका सम्भव भएसम्म सबै स्थानमा पुग्ने प्रयास गरेको छु। जहाँ जहाँ पुगेँ यहाँहरूको अपार माया, प्रेम र समर्थन पाएको छु। प्रत्यक्ष रूपमा भेट्न नसकेका स्थानहरूमा पनि साथीहरूसँग निरन्तर समन्वय र जानकारी लिँदै आएको छु। यहाँहरूको विश्वास र साथप्रति हार्दिक आभार व्यक्त गर्दछु। झापा 5 का जनतासँग फेरि एकपटक विश्वासका साथ अपिल गर्दछु, राष्ट्रिय स्वाभिमान, स्थिरता र विकासको यात्रालाई निरन्तरता दिन आफ्नो अमूल्य मत प्रयोग गर्नुहोस्। देश निर्माणको यस यात्रामा झापा 5 मात्रै होइन, देशैभर नेकपा एमालेको सूर्य अङ्कित चिन्हमा मतदान गरी स्थिर र सक्षम नेतृत्वलाई समर्थन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, जय नेपाल। फागुन 21 गतेको निर्वाचन आउन अब केही दिन मात्रै बाँकी छ। म प्रारम्भमा नेपाली कङ्ग्रेसका मतदाता, समर्थक, शुभेच्छुकहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँले अत्यन्त दुःखको समयमा नेपाली कङ्ग्रेस पार्टीलाई साथ दिनुभयो। प्रतिगमनका ती दिनहरूमा, हिजो युद्धको बेलामा अत्यन्त अप्ठ्यारो समयमा लखेटिँदै गर्दा, मारिँदै गर्दा पनि तपाईँले काङ्ग्रेसको साथ छोड्नु भएन। अप्ठ्यारो अवस्थामा नेपाली कङ्ग्रेस पार्टीको रुख चिन्हमा मतदान गर्नुभयो। मलाई थाहा छ यो बिचमा तपाईँको काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व हामीहरूसँग थुप्रै गुनासाहरू थिए। गठबन्धनको राजनीतिका बारेमा, राजनीतिलाई प्रदूषित बनाएका बारेमा, राजनीतिले डेलिभर गर्न नसकेको बारेमा तपाईँका यी गुनासोहरूको हामीले उपेक्षा गरेनौँ। ती गुनासोहरूलाई सम्बोधन गरेर नेपाली कङ्ग्रेस पार्टीभित्र ठुलो परिवर्तन गरेर आएका छौँ। त्यसैले म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जुन बेला तपाईँका गुनासाहरू थिए ती बेलामा पनि तपाईँले नेपाली कङ्ग्रेसलाई मतदान गर्नुभयो। आज हामीले तपाईँका ती गुनासाहरू सम्बोधन गरेर आएका छौँ र एउटा विश्वास दिलाउन चाहन्छौँ, तपाईँले जस्तो काङ्ग्रेस चाहनुभएको त्यस्तै काङ्ग्रेस बनाउने बाटोतर्फ हामी उद्धत छौँ भने त्यो काङ्ग्रेसबाट जस्तो देश बनोस् भन्ने चाहनुभएको छ, यो 5 वर्षको समय हामी त्यही बाटोतर्फ देशलाई लिएर जान्छौँ। त्यसैले यो पटक पनि अलमलमा नपरिकन तपाईँले वर्षौँदेखि माया गर्दै आउनुभएको तपाईँको पार्टी नेपाली कङ्ग्रेस, तपाईँको चुनाव चिन्ह रुखमा मतदान गरेर नेपाली कङ्ग्रेसको उम्मेदवारहरूलाई र नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचित गराइदिन म आग्रह गर्न चाहन्छु। मेरो दोस्रो अनुरोध आम मतदाताहरूलाई छ। यो एउटा छनौटको समय हो। तपाईँले कसलाई छान्नुहुन्छ, कसरी छान्नुहुन्छ भन्नेले नेपालको भाग्य र भविष्य निर्धारण गर्छ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यो 5 वर्षको समय हामी खेर फाल्दैनौँ। एउटा हुटुटी लिएर आएका छौँ, एउटा सपना लिएर आएका छौँ, एउटा सङ्कल्प गरेर आएका छौँ। सपना र सङ्कल्प मात्र छैन, कसरी पुरा गर्ने भन्ने योजना पनि छ। एउटा सोचका साथ आएका छौँ। एक दिनको समय पनि खेर नफाल्ने र कुनै एउटा गल्ती पनि नगर्ने एउटा प्रण गरेर आएका छौँ। छोटो समय स्वास्थ्य मन्त्रालय चलाउँदै गर्दा एउटा हुटुटीका साथ गएको थिएँ, केही कामहरू गरेँ र केही परिणामहरू दिन पनि सकेँ। आज फेरि त्यही हुटुटीका साथ तपाईँबाट जिम्मेवारी लिनका निम्ति अनुरोध गरिरहेको छु। यो बेलामा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरेर तपाईले देश चलाउने जिम्मा दिँदै गर्दा हामी अहिलेको अवस्था पनि सुधार्छौँ, अहिलेको व्यवस्थाभित्र भएका फोहोरहरू सफा पनि गर्छौँ र नेपाललाई कुनै दुर्घटनामा पर्न दिन्नौँ, कुनै पनि द्वन्द्वमा पर्न नदिकन सबै कुरा सम्हालेर तपाईँले खोजेको रोजेको गन्तव्यसम्म यो 5 वर्षभित्र नेपाललाई पुर्याउनेछौँ। त्यसैले यो पटक नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गर्न म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। मेरो अन्तिम आग्रह युवा साथीहरूलाई छ। भाद्र 23 र 24 गतेको आन्दोलन पछाडि नेपालका राजनीतिक दलहरूको आफ्नो छनौट रहे, हाम्रो पनि छनौट रह्यो। हाम्रो छनौट यो आन्दोलनबाट लाभ लिनेमा रहेन, हाम्रो छनौट यो आन्दोलनको परिणामबाट भाग्ने कुरामा पनि रहेन। हामीले तपाईँको आवाज सुन्यौँ, हामीले तपाईँको भावनालाई बुझ्ने प्रयास गऱ्यौँ र यसका निम्ति मेरो आफ्नो राजनीतिक जीवनको सबैभन्दा ठुलो जोखिम उठाएर नेपाली काङ्ग्रेस पार्टीभित्र ठुलो परिवर्तन गरेर आएका छौँ। यो परिवर्तन काङ्ग्रेस पार्टीभित्र मात्र सीमित राख्न चाहँदैनौँ। यो परिवर्तनलाई त्योभन्दा बाहिर लिएर आउन चाहन्छौँ। पार्टीभित्र गरेको जस्तै परिवर्तन देशको शासकीय व्यवस्थामा गर्न चाहन्छौँ, तर यसका निम्ति तपाईँको साथ चाहिएको छ। मैले तपाईँहरूको कुरा सुने, तपाईँहरूको भावना बुझ्ने प्रयास गरेँ। म तपाईँलाई अनुरोध गर्छु, अब आज तपाईँले मेरो कुरा सुनिदिनुपर्छ। यो 5 वर्षको समय खेर फाल्ने सुविधा हामीलाई छैन। यो 5 वर्ष कुनै प्रयोग गर्ने सुविधा पनि हामीलाई छैन। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, प्रत्येक क्षेत्रमा यो 5 वर्षको समयमा के गर्ने, कसरी गर्ने भन्ने गहिरो चिन्तनका साथ योजना बनाएर प्रत्येक दिनको हाम्रो कामहरू के हुनुपर्छ भन्ने सूची तयार गरेर हामीहरू आएका छौँ। त्यसैले मेरो युवा साथीहरूलाई अनुरोध छ, तपाईँहरूको भावना अनुसार जसरी जोखिम उठाएर पार्टीभित्र परिवर्तन गरेका छौँ, त्यसै गरिकन जोखिम उठाएर तर बडो ध्यान दिएर यी 5 वर्षभित्र तपाईँले सोचेको ठाउँमा देशलाई पुर्याउनेछौँ। त्यसैले फागुन 21 गतेको चुनावमा दुईटै चुनाव चिन्ह रुखमा मतदान गर्न म युवा साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु। फागुन 21 गतेको निर्वाचन तपाईँको छनौट, तपाईँको यो छनौटले हामीलाई दिने अवसर र यो अवसरबाट हामीले दिने परिणाम। यसका निम्ति म एकपटक फेरि सबै मतदाताहरूलाई नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट दुवै चुनाव चिन्ह रुखमा मतदान गर्नका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नमस्ते। सबभन्दा पहिला म चुनाव प्रचारका क्रममा मेचीदेखि महाकाली र मधेसदेखि कर्णाली अनि संसारभरि फैलिएका नेपाली जनसमुदायबाट पाएको अत्यन्त न्यानो माया र स्नेहका लागि हार्दिक आभार व्यक्त गर्दछु। अपराधीहरूको शासनले जीवनभरि जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरैदेखि सिद्ध्याउन खोजेको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफै एउटा इतिहास हो र यो देश पुराना पार्टीहरूबाट कति बेचैन छ र परिवर्तनको कति ठुलो इतिहास रच्दैछ भन्ने प्रमाण पनि यही हो। परिवर्तनका लागि सबै नयाँ शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने जनताको इच्छा थियो। त्यसैले मात्र इतिहास बदल्न सक्छ त बदल्छ भन्ने जनताको निष्कर्ष पनि थियो। हुन पनि आजसम्म यो देश पटक पटक नेताहरूका निजी स्वार्थको बन्धक भयो। इतिहास बनाउने शक्ति नेता बनाउन र बचाउन खर्च भयो। त्यसैले मैले नेता होइन, परिवर्तनको अभियन्ता बन्न चाहे। राजनीतिमा शब्द सजिलो हुन्छ, तर इतिहास त कर्मको साक्षी हुन्छ। आज आदरणीय जनसमुदायलाई साक्षी राखेर म भन्न सक्छु, परिवर्तनको इतिहास रच्न मैले जे सङ्घर्ष गर्नुपर्ने थियो गरेँ, जे संवाद गर्नुपर्ने थियो गरेँ र इतिहासले मबाट जे र जस्तो त्याग माग्न सक्थ्यो त्यो पनि इतिहासले माग्नु अघि नै र मागे भन्दा बढी नै गरेँ भन्ने मलाई लाग्दछ। म यो व्यक्तिगत सपनाको भारी देशलाई बोकाउने पक्षको मान्छे होइन, बरु देशको सपनालाई सघाउन चाहने आम भुइँ मान्छेको प्रतिनिधि हुँ। यो देश परिवर्तन र समावेशिताको नयाँ इतिहास रच्दैछ। सङ्घीयता र समावेशिताका नाममा उपयोगको राजनीति धेरै भयो, वास्तविक अभ्यास हामी गर्नेछौँ। मधेस देशको मेरुदण्ड हो, आर्थिक सम्भावना, सांस्कृतिक विविधता र श्रम शक्तिको केन्द्र। आजसम्म यो वा अर्को कुनै बहानामा यो भोट बैंक मात्र बन्यो, या त भोट बैंक बन्यो या त आन्दोलनको प्रतीक मात्र बन्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले मधेसलाई मियो र नेता बनाएर देश र मधेस जोड्दैछ, जोड्नेछ। त्यो पनि उधारो होइन। मधेसले अब काठमाडौँसँग भिक्षा वा हिस्सा माग्ने छैन, देशकै नेतृत्व गर्नेछ। अब देश र मधेस बीच कसैले खेल्न सक्ने छैनन्। एक थरीले हामीलाई विचार छैन भन्छन्, तर उपेक्षित क्षेत्र, वर्ग, वर्ण, लिङ्ग र समुदायका लागि यही हो हाम्रो विचार। आदरणीय जनसमुदाय, फागुन 21 मा यो देश क्रान्ति रच्दैछ, तर हिंसा होइन, चेतनाको क्रान्ति, मतपत्रको क्रान्ति, केवल आक्रोश होइन, विवेकको क्रान्ति। फागुन 21 मा यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ र त्यसैले यो देशको इतिहास सबैका लागि बदल्ने समय आउँदैछ। फागुन 21 इतिहासको पानी ढलो हुनेछ। यिनीहरूले 37 वर्षसम्म कुशासन र भ्रष्टाचारको इतिहास लेखे। अब जनताले न्याय र परिवर्तनको इतिहास लेख्नेछन्, त्यो पनि उत्साहका रूपमा, आफ्नै हातले आफ्नै मतपत्रबाट। तपाईहरुसँग म केवल एउटा अनुरोध गर्छु, मतदान गर्नु अगाडि आजसम्म मानेको कुनै नेता, पार्टी वा चुनाव चिन्ह होइन, विदेशीका छोरो छोरी, बुहारी, श्रीमान वा श्रीमतीसँगको विदाईको वियोग सम्झनुहोला। विदेशी मरुभूमिमा बगेका तपाईका आँसु पसिना सम्झनुहोला। एकातिर राज्य लुटेका नेता र कार्यकर्ताको चुरीफुरी, अर्कातिर आम जनताको मजबुरी सम्झनुहोला। आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू रुगा लाग्दा हाच्छिउँ आउँदा पनि राज्यको खर्च गरेर सिंगापुर पुगेको सम्झनुहोला। यिनीहरूको कुशासन र अहंकार पनि सम्झनुहोला। संसारले सबैभन्दा तेज गतिमा विकास गर्दा नेपालमा खेर गएका 37 वर्ष सम्झनुहोला। जम्मा सुशासन मागेका अबोध केटाकेटीमाथि यिनीहरूले चलाएको गोली सम्झनुहोला। गोली चल्दा 2/3 सरकार चलाउन पनि गठन भएको उच्च राजनीतिक संयन्त्र र त्यसमा बस्नेहरू को को थिए तिनको अनुहार सम्झनुहोला। र त्यति धेरै युवा मारिएको साँझ पनि यिनीहरूको अनुहारमा अपराध बोध होइन, अहंकार र क्रूरता छल्किरहेको सम्झनुहोला। सिंहदरबार पुग्ने राजनीतिलाई धेरै पटक मत दिनुभयो यहाँहरूले। त्यो केवल नेताका लागि भयो, जनताका लागि भएन। अब सिंहदरबार बदल्ने संकल्पका लागि मत दिनुहोस्। अब सिंहदरबारबाट नै सुरु गर्ने हो नीलो क्रान्ति। राजनीतिक दलका मानिसहरूले पछिल्ला 37 वर्षमा यो राज्यका हरेक धमनीमा विष भरेका छन्। त्यो विष निकाल्न सिंगो राज्यको संरचना फेर्नुपर्छ, बदल्नुपर्छ, यसलाई पुनर्संरचना गर्नुपर्छ। हामीले चाहेको नयाँ, पारदर्शी, जवाफदेही र समावेशी नेपाल पुरानो संरचना र सडेको प्रणालीबाट सम्भव छैन। यही संरचनामा नयाँ नेतृत्व ल्याएर मात्र नयाँ सिंहदरबार बन्दैन। संरचनात्मक सुधारका लागि हामीलाई चाहिन्छ 2/3 स्पष्ट जनादेश। त्यसैले प्रत्यक्ष र समानुपातिक दुवै मत घन्टीमा खस्नुपर्छ। यसपटक भोट हाल्नु अघि नेताका अनुहार नसम्झौँ, पार्टीका अनुहार पनि नसम्झौँ, सन्ततिका अनुहार सम्झौँ। मलाई विश्वास छ फागुन 21 मा यो देशमा चेतनाको घन्टी बज्नेछ, परिवर्तनको घन्टी बज्नेछ। कुशासनका पिताहरू अब संसदमा देखिने छैनन्। केवल सुशासन र अभिव्यक्ति स्वतन्त्रता मागेका युवाहरूको रगतले रङ्गिएका हातहरू र अनुहारहरूले संसदको उपस्थिति पुस्तिकामा हस्ताक्षर गर्न पाउने छैनन्। कुशासन र अहंकारले हार्नेछ, परिवर्तनले जित्नेछ। मेरा हजुरबुवाले कमाएको सम्पत्ति र चिनजान नै हुनु अघि मेरी श्रीमतीले कमाएको सम्पत्तिलाई समेत कसुर गरी कमाएको भनेर सरकारले अदालतको ढोकामा मात्र टेकाएको सम्पत्ति शुद्धिकरणको मेरो जस्तो मुद्दाको नजिर मान्ने हो भने एकैपटक 50औं जना सांसदलाई यस्ता मुद्दा लगाएर संसदबाट निकाल्न सकिने रहेछ। यिनले मागेकै संसदीय समितिले मेरो सम्बन्ध कुनै पनि सहकारीसँग छैन भनेर स्पष्ट लेख्दा पनि यिनले मलाई छोडेनन्। मान्छे खोज्दै हात समाउँदै पूरक र थप उजुरी गर्न लगाए। अहिले त सरकारले नै म माथि प्रतिशोध साधेको भनेर अभियोग पत्र सच्याउने निर्णय समेत गरेको छ। मैले चुनाव जिते भने संसद टेक्न पाउँदिन भनेर कुप्रचार गरिरहेका रहेछन्। तर यिनीहरूलाई थाहा छैन कि संसद नियमावली नमिची रवि लामिछानेलाई हिजो पनि रोक्न मिल्दैन थियो, भोलि पनि रोक्न मिल्ने छैन। अबको संसदमा न त्यस्तो सभामुख हुनेछन्, न त्यस्तो प्रतिशोध हुनेछ, न त्यस्तो अत्याचार हुनेछ। चितवन 2 मा मैले तपाईहरूको पूर्ण प्रतिनिधित्व गर्नेछु। मतदाताको गौरव रहने र मतदाताले गौरव गर्ने काम गर्नेछु। जय क्रान्ति, जय देश, जय घन्टी।
आदरणीय जनसमुदाय, यही फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा आज म केही अनुरोध र केही अपिलका लागि उपस्थित भएको छु। यतिखेर म जेनजी आन्दोलन पछिको परिस्थिति सम्झँदैछु। त्यो अनिश्चितता र देश नै के हुने भन्ने परिस्थिति सम्झँदैछु। अन्तरिम सरकारका लागि गरेको सहजीकरण र ताजा जनादेशका लागि लिएको अडान सम्झँदैछु। अन्ततः आज देश निर्वाचनसम्म आइपुगेको छ। यसमा हाम्रो भूमिकाको मूल्याङ्कन म इतिहासको जिम्मामा छाड्छु र निर्वाचनलाई निष्पक्ष तथा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न अपिल गर्दछु। तपाईहरूले देख्नु भएको छ सत्ता पक्षका रूपमा हाम्रो भूमिका कस्तो थियो र प्रतिपक्षका रूपमा हाम्रो भूमिका कस्तो रह्यो। सरकारको नेतृत्वमा हुँदा हामीले सुशासन सुरु गर्यौं, व्यक्ति होइन विधिको शासन स्थापित गर्ने प्रयास गर्यौं। ठुल्ठुला गिरोह र ठुला ठुला शक्ति सम्मिलित भ्रष्टाचारका काण्डहरू उजागर गर्यौं। त्यही सुशासनबाट डराएको माफियाले संसारमै कहीँ नभएको संसदमा पहिलो र दोस्रो पार्टीलाई मिलायो। तर त्यसपछि पनि प्रतिपक्षका रूपमा हामीले कसरी लड्यौं, कसरी कुशासनको प्रतिरोध गर्यौं, कसरी दम्भ र अहंकारलाई खबरदारी गर्यौं, यो चुनावमा जनताले पक्कै मूल्याङ्कन गर्नेछन्। हामीले सडक र सदन दुवैबाट खबरदारी गरी नै रह्यौं, तर सरकारमा बसेकाहरू सुध्रिएनन्। यिनीहरूले त्यो सबै गरे जे जनताले बिल्कुल चाहेका थिएनन्। उनीहरूको कुशासनको काँध चढेर देश ठुलो अराजकतातिर गयो। आज देश दुई ठुला अतिवादी खतरासँग लड्दैछ। एउटा अतिवाद जनताको आक्रोश र निराशालाई भड्काएर देशलाई अराजकतातर्फ धकेल्दैछ र राष्ट्रिय स्वाधीनतामै सङ्कट ल्याउँदैछ। अर्को अतिवाद यथास्थितिवाद हो, जसले दलाल र बिचौलियाको स्वार्थ बाहेक केही सोच्नै सक्दैन। यी दुवै अतिवादसँग जुधेर देश जोगाउन सक्ने र समृद्धिको यात्रा गर्न सक्ने शक्ति वामपन्थी आन्दोलन नै हो। म आज सबभन्दा पहिले वामपन्थी जनमतलाई नै सम्बोधन गर्न चाहन्छु। राष्ट्रियता र लोकतन्त्रका लागि अविचलित सङ्घर्ष र बलिदानको इतिहास बोकेको वाम आन्दोलन समाप्त पार्न अहिले ठुलो डिजाइन र षड्यन्त्र भइरहेको छ, किनकि यसलाई समाप्त नगरी नेपाल र नेपालीलाई कमजोर बनाउन सकिन्न। हिजो यो आन्दोलनको विकास र रक्षाका लागि हामीले नेकपा गठन गर्न निर्णायक पहल लियौँ। त्यसको परिणाम पनि आयो, तर त्यसलाई व्यक्तिगत स्वार्थ र अहंकारले सफल हुन दिएन। आज हामी फेरि एकपटक आन्दोलनको पुनर्गठनमा छौँ, नेपाली कम्युनिस्ट पार्टीका रूपमा। यो केवल एउटा पार्टी होइन, समग्र वाम आन्दोलनकै पुनर्गठनको प्रारम्भ हो। 25 भन्दा बढी कम्युनिस्ट तथा समाजवादी पार्टी र प्रगतिशील समूह मिलेर बनेको यो पार्टी नै अब नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो। नेपाली कम्युनिस्ट पार्टीका रूपमा हामी विभाजनबाट एकतातिर फर्किन सुरु गरिसकेका छौँ। आपसी आरोपबाट आत्मसमीक्षातिर फर्कन सुरु गरिसकेका छौँ। नाराभन्दा नतिजातिर फर्कन सुरु गरिसकेका छौँ। वाम आन्दोलनको मूल्यको रक्षाका लागि नेकपा एमाले पनि भोलि आन्दोलनमै मिसिने हो, अर्को कुनै बाटो छैन। हिजो जनयुद्धमा सहभागी मध्ये कैयौँ साथीहरू बायाँ वा दायाँ अतिवाद हुँदै मार्क्सवादी दर्शन छाडेर विभाजन र विचलनका शिकार भए। थुप्रै सीमा होलान्, तर हामी आधारभूत सिद्धान्त र शहीदका सपना छोडेर भागेका छैनौँ। म गर्वका साथ भन्न सक्छु, देशी विदेशी घेराबन्दीमा पनि हामी क्रान्तिको जिम्मेवारीबाट भागेका छैनौँ र भाग्ने पनि छैनौँ। आदरणीय जनसमुदाय, म केवल बाचा गर्न आएको छैन। हिजोको कामको आधारमा मत माग्दैछु, त्यो पनि रिपोर्ट कार्ड सहित। प्रधानमन्त्रीको रूपमा सत्ताको कुनै परवाह नगरी मैले भ्रष्टाचार विरुद्ध कदम चालेँ। जनताको सेवा छिटो र सरल बनाउन प्रशासनिक सुधार गरेँ। लोकतन्त्रको सर्भिसिङ सुरु गरेँ। अस्थिरता, विखण्डन र अराजकताको बीचमा संविधानको रक्षा गरेँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउन पहल लिएँ। लोकतन्त्र कमजोर बनाउने प्रयास वा व्यवस्था उल्ट्याउने षड्यन्त्रका विरुद्ध म सधैँ लोकतन्त्रको पहरेदार बनेर उभिएँ। समावेशिता त हामीहरूकै बलिदानको परिणाम हो। महिलालाई नेतृत्वमा ल्याउने, दलितलाई अवसर दिने, राज्यका हरेक संरचनामा उपेक्षित उत्पीडित समुदायको समान प्रतिनिधित्व सुनिश्चित गर्ने पनि हामी नै हो। अनि राजनीतिक सङ्कटमा कुनै शक्ति केन्द्रतर्फ ढल्किने होइन, राष्ट्रिय हितलाई केन्द्रमा राखेर स्वाभिमानी र सन्तुलित सम्बन्ध विस्तार गर्ने पनि हामी नै हो। त्यसैले म आज नयाँ कुरा भन्न आएको छैन। हिजो जे गरेको छु त्यसलाई अझ सशक्त र परिणाममुखी बनाउन मत माग्न आएको छु र यो भन्न आएको छु कि हिजो क्रान्तिको इतिहास लेख्ने हातहरू आज समृद्धिको अध्याय लेख्न तयार छन्। म आज पद होइन, परिवर्तनको निरन्तरताका लागि मत माग्दैछु। भ्रष्टाचार अन्त्य गर्न, माफिया र बिचौलियाको जालो तोड्न, कानुनभन्दा माथि कोही नहोस् भन्ने व्यवस्था कायम गर्न, सरकारी सेवा जनताको ढोकासम्म सरल र पारदर्शी बनाउन हिजो सुरु गरेका काम पूरा गर्न मत माग्दैछु।
आज म सम्पूर्ण महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिम, कर्णाली, सुदूरपश्चिम लगायतका उत्पीडित क्षेत्रका जनतासँग भन्न चाहन्छु, हिजो उत्पीडन विरुद्ध तपाईहरूको बलिदानपूर्ण सङ्घर्षको परिणाम हामी संविधानमा धेरै अधिकार लेख्न सफल भयौँ। हिजो क्रान्तिको गाथा लेख्यौँ, अब समय आएको छ समृद्धिको अध्याय लेख्ने। आज म जनताको अधिकार सुरक्षित गर्न मत माग्दछु। राज्यका हरेक निकायमा तपाईहरूको सम्मानजनक प्रतिनिधित्व सुनिश्चित गर्न, आधा आकाशलाई व्यवहारमै आधा हिस्सा दिन तारा चिन्ह नै तपाईको रोजाइ हुने मैले विश्वास दिएको छु। संविधानले दिएको अधिकार व्यवहारमा लागू गर्न, श्रमिक र किसानको अधिकार, युवाको अवसर, अभिव्यक्ति स्वतन्त्रता र सामाजिक न्यायको रक्षा गर्न तारामा मतदान गर्न अपिल गर्दछु। हाम्रो अनुभवले देखाएको छ, क्रान्तिको गौरवशाली इतिहास बोकेको शक्तिले मात्र उत्पीडित जनताका अधिकार ग्यारेन्टी गर्न सक्दछ। आदरणीय जनसमुदाय, जनताको मत हामीलाई शासकीय स्वरूप र निर्वाचन प्रणालीमा परिमार्जन गरी देशलाई स्थायित्व, सुशासन र समृद्धितिर लैजान चाहिएको हो। सन्तुलित र स्वाभिमानी विदेश नीतिका लागि चाहिएको हो। रोजगार र उत्पादनमुखी अर्थतन्त्रका लागि कृषि र उद्योगलाई जोडेर स्वदेशमै रोजगारी सिर्जना गर्न, युवालाई विदेशिन नपर्ने वातावरण बनाउन, नवप्रवर्धन, प्रविधि र उद्यमशीलता प्रवर्धन गर्न चाहिएको हो। यसपटक तारा चिन्हमा मत सामाजिक न्याय र समान अवसरका लागि हो। धनी र गरिब बीचको खाडल घटाउन, स्वास्थ्य, शिक्षा र आधारभूत सेवामा सबैको समान पहुँच सुनिश्चित गर्नका लागि हो। डिजिटल सुशासन र पारदर्शिताका लागि हो। सेवा लाइनमा होइन, मोबाइलमा पुग्ने व्यवस्था गर्न हो। आउनुहोस्, निराशालाई आशामा बदलौँ, आक्रोशलाई निर्माणमा बदलौँ, मतलाई सुन्दर भविष्यमा बदलौँ। मलाई विश्वास छ, जनताले तारा चिन्हमा छाप लगाएर मतपत्रबाटै भन्नेछन्, भदौ 23 को आम हत्या र भदौ 24 को विध्वंस अस्वीकार्य छ। यी दुवै घटनामा संलग्नहरूले मतदानबाट दण्ड पाउनु पर्दछ। फागुन 21 मा हामीसँगै इतिहास लेख्नेछौँ। धन्यवाद।
यी भिडियो सन्देशहरू सुनेर तपाईलाई कसलाई भोट दिन मन लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।